सर नमस्कार।
नमस्ते।
जस्तै पछिल्लो समय चाहिँ सेती प्रादेशिक अस्पतालको मेसु र अध्यक्ष बीचको विवाद एकदमै ठुलो इस्युको रूपमा चाहिँ बाहिर आएको छ। के हो सर, विवाद के होला?
सबभन्दा पहिले डाक्टर हेमराज पाण्डे र मेरो बिचमा कुनै विवाद छैन, तर मेसु र मेरो बिचमा के हो त भन्दा उहाँको सदस्य सचिव पनि भएको हुनाले उहाँको कार्यशैलीप्रति मेरो असन्तुष्टि हो, होइन। यसलाई चाहिँ के अरे विवादभन्दा पनि उहाँको कार्यशैली चाहिँ के अरे नमिलेको भन्न चाहिँ के अरे मिल्छ जस्तो लाग्छ मलाई। उहाँले कुनै पनि निर्णय गर्दाखेरि व्यवस्थापन समितिलाई विश्वासमा लिएर पारदर्शी तरिकाले अगाडि बढिदिएको भए त्यो राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ सोच हो। तर विगतमा केही दुई तिनवटा यस्ता महत्त्वपूर्ण निर्णयहरूमा उहाँले चाहिँ के अरे पर्सनल्ली चाहिँ डिसिजन चाहिँ जो गर्नुभयो त्यसप्रति हाम्रो गम्भीर आपत्ति र उहाँप्रति चाहिँ के अरे हाम्रो एउटा चाहिँ के अरे जुन विश्वासको चाहिँ वातावरण थियो त्यो विश्वासको वातावरणमा चाहिँ सङ्कट चाहिँ के अरे क्रिएट भयो। फेरि पनि हामीले उहाँलाई सम्झायौँ, के हो त भन्दाखेरि व्यवस्थापन भनेकै के हो त भन्दा मैले मात्रै गरेँ भन्नु हुँदैन। म्यानेजमेन्ट भन्ने त जहिले पनि हामी भन्ने शब्दबाट सञ्चालित हुन्छ, म भन्ने शब्दबाट सञ्चालित हुँदैन। त्यसैले त्यो म्यानेजमेन्टले गरेको निर्णयमा हरेकको चाहिँ के अरे ओनरसिप लिनु पऱ्यो, हरेकले ओनरसिप लिएर त्यो म्यानेजमेन्ट सफल हुने हो। मैले मात्र गरेँ भने त सफल हुँदैन। त्यसो भए चाहिँ के अरे तपाईँ चाहिँ यो जुन कार्यशैली छ यो कार्यशैलीमा चाहिँ तुरन्त चाहिँ करेक्सन गर्नुहोस्। किन भन्दा यो अस्पताल राम्रो बनाउने हो भन्दा हाम्रो बिचमा चाहिँ कार्यगत एकता हुनु त जरुरी छ। त्यसैले उहाँको कार्यशैलीको कारणले केही कन्फ्लिक्ट भएको र त्यसलाई चाहिँ के अरे करेक्सन गराउन हामी उहाँलाई चाहिँ अनुरोध गरेका छौँ र उहाँले त्यो कुरो रियलाइज गर्नुभएको छ र अब उपरान्त यस खालको चाहिँ के अरे त्रुटि हुँदैन भनेर उहाँले भन्नुभएको छ।
उहाँले चाहिँ त्यस्तो भन्नुभएको छ। जस्तै अब काम गर्ने वातावरण नमिलेको हो कि
होइन, काम गर्ने वातावरण किन नमिल्नु नि? अब एउटा कुरा चाहिँ के हो भने अब उहाँलाई चाहिँ पनि डिस्टर्ब फिल भएको हो भने त हाम्रो भन्नु केही छैन। किनभने हिजोका जो कमिटीहरू आए उनीहरू पर्यटकीय ढङ्गले आए, 3 महिना एकचोटि आउने अनि मिटिङमा बस्ने, मिटिङमा बसेको बेला ल के छ एजेन्डा भन्यो, मेसुले जो एजेन्डा पस्कियो प्रस्तुत गरेर त्यसैलाई पास गर्ने भयो। तर हाम्रो त तपाईँ देखिरहनु भएको छ, उहाँ म्यानेजमेन्ट कमिटीको मेम्बर हो, म म्यानेजमेन्ट कमिटीको चेयरपर्सन हो। हामी बिहानदेखि साँझसम्म चाहिँ डटेर जमिरहेको छौँ, डटेर बसिरहेको छौँ। यहाँका आउने प्रत्येक चाहिँ समस्याहरूबाट चाहिँ हामी चाहिँ के अरे निहालेर हेरिरहेका छौँ। अब त्यो कसैलाई प्रेसर भयो हो, त्यो कसैलाई डिस्टर्बिङ फ्याक्टर भयो भने त हाम्रो भन्नु केही भएन। हामी भोलिन्टियरली बिहानदेखि साँझसम्म जुन हाम्रो खटाइ छ त्यो खटाइ विशुद्ध अस्पताल राम्रो होस् भन्ने हिसाबमा छ। हजुर,
जस्तै उहाँले जुन कार्य अहिले जसरी अगाडि बढिरहनु भएको छ, अब जस्तै उहाँले अघि तपाईँले पनि कुरा राख्नुभयो, एकलौटी रूपमा चाहिँ उहाँले निर्णयहरू गर्नुभयो अनि कार्य समितिमा चाहिँ बसेर राम्रोसँग काम गर्न अब एउटा वातावरण मिलेन भनौँ न समग्रमा भन्दाखेरि, यसमा चाहिँ के छ, राजनीतिकरण नै भयो हो कि अथवा उहाँले आफ्नो पर्सनल्ली कुनै बेनिफिटको लागि अथवा स्वार्थको लागि गर्नुभयो हो कि के छ सर यसमा?
अब यस्तो हो चाहिँ कि न यसमा मलाई राजनीति भयो होला भन्ने त मलाई लाग्दैन, होइन। उहाँको काम गर्ने तौर तरिका नपुगेको हुनसक्छ, होइन। अब सबभन्दा पहिलो कुरा त के छ भन्दा कतिपय मिडियाहरूले डाक्टर चाहिँ के अरे पाण्डेको कारणले अथवा वर्तमान मेसुको कारणले अस्पताल राम्रो भयो भन्ने चाहिँ के अरे पनि व्यापक रूपमा चाहिँ मिडियामा उछालिरहेका छन्। बुझ्नुपर्ने कुरा के हो भने हिजो यो सेती अञ्चल अस्पताल सङ्घीय सरकार अन्तर्गत थियो, थोरै बजेट आउँथ्यो। त्यो थोरै बजेट आएको कारणले गर्दाखेरि यहाँका जुन आवश्यकताहरू थिए त्यो परिपूर्ति हुँदैन थिए। डाक्टर साहबहरूले, म्यानेजमेन्ट कमिटीले त्यतिखेर जतिसुकै काम गर्न खोजे पनि त्यो चाहिँ देखिँदैन थियो। तर अहिले के भयो त भन्दा यो अस्पताल चाहिँ के अरे प्रादेशिक अस्पतालको रूपमा चाहिँ के अरे अगाडि बढेको छ। प्रदेश सरकारले को यसमा प्रत्यक्ष चाहिँ सरोकार राखेको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले यसमा प्रशस्त बजेट हालेको छ। अनि स्वयं मुख्यमन्त्रीको चाहिँ के अरे यसमा एकदमै चाहिँ प्रत्यक्ष चाहिँ के अरे मतलब चाहिँ सरोकार चाहिँ के अरे राख्नु भएको छ। त यसले गर्दा के देखियो त भन्दा हामी म्यानेजमेन्ट कमिटीवाला पनि प्रत्यक्ष रूपमा यसमा जोडिएका छौँ। हामी म्यानेजमेन्ट कमिटीको पनि बिहानदेखि साँझसम्म खटाइ हुनु, प्रदेश सरकारले चाहिँ भने जतिको चाहिँ के अरे बजेट चाहिँ के अरे यसमा उपलब्ध गराउनु, सामाजिक विकास मन्त्रालयको चाहिँ के अरे एउटा प्रतिष्ठाको विषय यो अस्पताल बन्नु, यी सबै फ्याक्टरले के भयो त भन्दाखेरि अस्पताल त स्वाभाविक रूपमा राम्रो भन्ने देखियो। किन जब बजेट प्रशस्त मात्रामा छ भने त प्रचुर मात्रामा बजेटको आवश्यकता चाहिँ के अरे देखिएको थियो, त्यो बजेट आयो भने त अस्पताल राम्रो हुनु स्वाभाविक छ। त्यसैले व्यक्तिको कारणले पनि हुन्छ, किनभने लिडरसिप भन्ने महत्त्वपूर्ण कुरा हो। उहाँको कारण उहाँका पनि धेरै विशेषताहरू हुन सक्छन्, उहाँका विशेषताका कारणले पनि अस्पताल राम्रो भएको हुनसक्छ। तर केवल उहाँको मात्र त होइन नि, प्रदेश सरकारको कारणले, सामाजिक विकास मन्त्रालयले छुट्याएको बजेटको कारणले, म्यानेजमेन्ट कमिटीको खटाइको कारणले र उहाँको पनि चाहिँ खटाइको कारणले यी समग्र सम्पूर्ण चिजहरूले गर्दाखेरि यो अस्पताल चाहिँ राम्रो हुन गइरहेको हो। र त्यसैले उहाँमा चाहिँ के अरे उहाँप्रति हाम्रो कुनै राजनीतिक प्रतिशोध वा राजनीतिक पूर्वाग्रही भन्ने जुन छ त्यो कुनै पनि छैन।
जस्तै अब विभिन्न समयमा चाहिँ अध्यक्ष र मेसु बीचको विवाद यसरी बाहिर आयो, जुन कुरा होइन सार्वजनिक भइरहेको छ, त्यस पश्चात चाहिँ तपाईँहरू बिचमा समन्वय सम्झौता त्यस्तो?
त्यो त तपाईँले भर्खरै देख्नुभयो, हामी सँगै बसिरहेको छौँ होइन। किन भन्दा हाम्रो र उहाँको र मेरो बिचमा व्यक्तिगत त कुनै चाहिँ के अरे यसमा गिभ एन्ड टेकको कुरो त रहेन। उहाँको पनि चाहिँ के अरे उद्देश्य भनेको अस्पताललाई राम्रो बनाउने हुनसक्छ, मेरो पनि उद्देश्य भनेको अस्पताललाई राम्रो बनाउनु नै हो। त त्यो हो भनेर के हो त भन्दाखेरि हाम्रो बिचको कार्यशैली नमिलाए मात्र कुरा हो। त कार्यशैली हामी मिलाउँदैछौँ। उहाँले चाहिँ के अरे एकल ढङ्गले चाहिँ के अरे हिँड्नु खोज्नु, मैले त्यसलाई चाहिँ के अरे करेक्सन गर्न खोजेँ होइन। अब चाहिँ के हुन्छ त भन्दाखेरि हामी संयुक्त रूपमा चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराको रियलाइजेसन सबैबाट हुन जरुरी छ। किन भन्दाखेरि तपाईँको अस्पताल राम्रो बनाउने भनेकै के हो त भने डाक्टर साहबहरूको पनि इज्जत, उहाँहरूको प्रतिष्ठामा कहीँ कतै पनि आँच आउनु भएन। किन उहाँहरू भनेको सम्मानित व्यक्तित्व हो, उहाँहरूलाई हामीले चाहिँ जहिले पनि रेस्पेक्ट गर्नुपर्छ। अब यसका साथसाथै उहाँहरूले पनि के हो त भन्दाखेरि अस्पतालभित्र न्यूनतम मूल्य र मान्यताका एउटा कोड अफ कन्डक्ट, एउटा चाहिँ कि आचार चाहिँ के अरे संहिताका कुराहरू पनि हुन्छन्। जस्तो तपाईँको चाहिँ एप्रोन लगाएकै हुनुपर्ने, बिहान 10 बजीदेखि साँझ 3 बजी के अरे दिउँसो 3 बजीसम्म पङ्क्चुअल भएर चाहिँ उहाँले ड्युटी चाहिँ दिनुपर्ने, जनताको सेवा गरिदिनुपर्ने, I card चाहिँ लगाइदिनु पर्ने, आइडेन्टिटी कार्ड लगाइदिनु पर्ने, यी जति पनि कुराहरू छन् यी कुराहरू उहाँले चाहिँ के अरे डाक्टर साहबहरूको टिमले यहाँ राम्रो चाहिँ सँग चाहिँ के अरे देखाइदिनु भयो भने त हामी म्यानेजमेन्ट कमिटीले खोज्या के हो र, यही खोज्या हो। अब यही कुराहरू नहुँदाखेरि हाम्रो सुझाव के हो त भन्दा अब अस्पताललाई एउटा नमुना अस्पतालको रूपमा अगाडि बढाउँ। तब हामी आउनुभन्दा पहिले तपाईँलाई थाहा छ कि छैन, गेट खुलै हुन्थ्यो, सारा गाडीहरूको पार्किङ थलो हुन्थ्यो, कुकुरहरूको बिगबिगी थियो, सरसफाइमा कमी थियो। हामी आयौँ, उहाँको सहयोग लियौँ, उहाँ मिल्यौँ, हामी मिल्यौँ, सबै मिल्यौँ। हामी सबै मिलेर चाहिँ आज चाहिँ अस्पताल राम्रो हुँदैछ भन्ने जनमानसमा एक प्रकारको चाहिँ के अरे छाप परिरहेको बेला अब यो विवादको बिउ झिक्नुपर्ने त कुनै कुरै छैन। त्यसैले सम्पूर्ण चाहिँ मिडियाहरूलाई पनि मेरो सुझाव के हो भने वास्तविकताको नजिक, डेटाबेसको नजिक, तथ्यपरक समाचारको नजिक पुगेर मिडियाका साथीहरूले विश्लेषण गरिदिनु भयो भने त्यो एउटा चाहिँ के त्यसले पोजिटिभ भाइब्रेट दिन्छ। रेको आधारमा, होलाको आधारमा, यदिको आधारमा, यसो भए हुन सक्छ भन्ने आधारमा यदि विश्लेषण गरियो भने त्यसले त समस्या क्रिएट गर्छ र त्यो सही पत्रकारिताको मूल्य र मान्यता पनि होइन भन्ने हामीलाई लाग्छ।
अब त्यसो भए आगामी तपाईँहरूको पहल चाहिँ के हुने?
अब आगामी हाम्रो पहल भनेको यो अस्पताललाई नमुना अस्पतालको रूपमा अगाडि बढाउने, 300 शय्याको अस्पतालको रूपमा बनाउने, टिचिङ हस्पिटलको रूपमा यसलाई चाहिँ विकसित गर्ने, पेसेन्टहरूलाई चाहिँ के अरे छिटोभन्दा छिटो चाहिँ के अरे उनीहरूको चाहिँ के अरे समस्यालाई समाधान गर्नतर्फ उद्धित हुने, अनि त्यसपछि तपाईँको चाहिँ के अरे यो जुन ओपिडीका चाहिँ के डिपार्टमेन्टका रुमहरू छन् तिनीहरूलाई चाहिँ के अरे आधुनिक चाहिँ के अरे सुविधा सम्पन्न चाहिँ के अरे रुमको रूपमा चाहिँ के डेभलप गर्ने, अनि नयाँ नयाँ टेक्नोलोजी चाहिँ भित्राएर अस्पताललाई चाहिँ एउटा समय सुहाउँदो अस्पतालको रूपमा विकसित गर्ने, सिटी स्क्यान मेसिन खरिद गर्ने, अनि पूर्वाधार चाहिँ के विकासमा चाहिँ जोड दिने, यिनी हुन हाम्रो कुरा।
त्यसो भए अबको समयमा डाक्टर, व्यवस्थापन समिति, त्यसै गरी मेसु सबैजना मिलेर अगाडि बढ्ने अब योजना छ तपाईँको?
अब म्यानेजमेन्ट कमिटीको योजना त त्यही हो होइन। अब बाँकी उहाँको चाहिँ के अरे हेर्नुहोस्, मान्छेले भनेपछि विश्वास गर्नुपर्छ होइन। हामी त विश्वास गर्ने मान्छे हौँ, जो बोल्यो त्यो लागू गर्ने मान्छे हौँ। मेरो बुझाइमा के हो त भन्दाखेरि गल्ती त्यो होइन जो गल्ती हुन्छ, गल्ती त्यो हो जो गल्ती बारम्बार दोहोरिरहन्छ। गल्ती त हुन्छ नि बाबा, we are imperfect man, by birth we are imperfect, जन्मजात हामी चाहिँ त्रुटिपूर्ण प्राणी हौँ, गल्ती हुन्छ। तर गल्ती हुँदाहुँदै पनि फेरि त्यही गल्ती दोहोरिन्छ भने त्यो गल्ती हो। त्यसले हामीलाई के विश्वास छ भन्दा अब हाम्रो साइडबाट पनि उहाँको साइडबाट पनि अब गल्ती दोहोरिने छैन। हामीले त कुनै गल्ती गरेका छैनौँ, हामी त एकदम चाहिँ दाबीका साथ भन्छौँ। हेर्नुहोस्, किन भन्दा हामीले बिहानदेखि साँझसम्म चाहिँ यहाँ आएर अहोरात्र खट्नु यदि त्यो हाम्रो अपराध हो भने त्यो गल्ती हो भन्नु पऱ्यो, होइन भन्दा हामी त निस्वार्थ रूपमा एक पैसा चाहिँ स्यालेरी नलिएर तपाईँको चाहिँ के अरे मतलब चाहिँ के अरे बिहानदेखि साँझसम्म हामी टाइम दिइरहेको छौँ, त्यसमा त हामीलाई कुनै कमी गरिरहेको जस्तो लाग्दैन। अब हाम्रो उपस्थितिले कसैलाई डिस्टर्ब फिल हुन्छ, कसैलाई प्रेसर चाहिँ के अरे क्रिएट हुन्छ भने त्यो राम्रो कुरो भएन। किन भन्दा हामी उहाँहरूको काम, प्रशासनिक काममा कहीँ कतै पनि डिस्टर्ब गर्ने पक्षमा छैन।
त्यसो भए अध्यक्ष र मेसु बीच विवाद छैन?
होइन, विवाद त हिजो पनि थिएन, आज पनि छैन। कार्यशैलीप्रतिको चाहिँ के अरे त्यो मतभिन्नता हो, कार्यशैली मिल्यो भने त सिद्धिहाल्यो कुरो।
जस्तै अब अस्पतालको मेसु परिवर्तनको विषयमा चाहिँ के छ त सम्भावना?
अब अस्पतालको मेसु भनेको सुदूरपश्चिम प्रदेश सरकार सामाजिक मन्त्रालय अन्तर्गतका उहाँ कर्मचारी हुन्। कुनै पनि कर्मचारीको सरुवा बढुवा त्यो निरन्तर प्रक्रिया अन्तर्गत भइराख्ने विषय हो। त्यसैले एउटा प्रश्न कुरा के हो भन्दा डाक्टर हेमराज पाण्डेलाई यहाँ मेसो बनाउँदाखेरि अब तपाईँ चाहिँ के अरे सधैँभरिको लागि सेती प्रादेशिक अस्पतालको मेसो हो है भनेर हिजो चाहिँ बनाएको त होइन। त आवश्यकताको आधारमा हिजो उहाँलाई मेसो बनाइयो, आवश्यकताको आधारमा फेरि मेसोबाट उहाँलाई चाहिँ प्रमोसन दिएर अरू ठाउँ पनि सर्न सकियो, अरू ठाउँमा पनि व्यवस्थापन गर्न सकियो। त्यसैले यो एउटा भ्रामक कुरा चाहिँ के आइरहेको छ भन्दाखेरि चाहिँ मेसो हटाउनपट्टि लागि, मेसोलाई चाहिँ के अरे मतलब चाहिँ के अरे सरुवा गर्नेपट्टि लागि। अरे हामी म्यानेजमेन्ट कमिटीको कार्यक्षेत्रभित्र त्यो कुरै पर्दैन। मेसो परिवर्तन गर्ने सन्दर्भ जो छ त्यो हाम्रो म्यानेजमेन्ट कमिटीको कार्यक्षेत्रभित्रको त्यो विषय वस्तु नै होइन। त्यो विषयवस्तु सामाजिक विकास मन्त्रालय अन्तर्गतको भित्र पर्ने कुरा हो। त्यसैले अब हाम्रो कुरा त्यसमा केही पनि रहेन। अब सामाजिक विकास मन्त्रालयले त्यो एउटा निरन्तर प्रक्रिया अन्तर्गत गरिरहने विषय हो। त्यसैले परिवर्तन गरिहाल्यो भने धेरै ठुलो आकाश खस्नेवाला केही पनि छैन। किन भन्दा उहाँ कर्मचारी हो, कर्मचारी भइसकेपछि स्वाभाविक रूपमा प्रमोसन हुन्छ, बढुवा हुन्छ, सरुवा हुन्छ, व्यवस्थापन अन्यत्र भएर त्यो कुनै ठुलो कुरो नै भएन नि। तर यहाँ त के छ भन्दाखेरि चाहिँ के भूत चाहिँ के अरे चढाइदिएको छ मान्छेको दिमागमा भन्दाखेरि डाक्टर चाहिँ के अरे मतलब चाहिँ के अरे पाण्डेको कारण यो अस्पतालको विकास भइरहेछ, अब उहाँलाई चाहिँ के अरे सरुवा गर्ने बित्तिकै यो अस्पताल चाहिँ बर्बादी हुने हो कि, त्यसो होइन कि। कुरा के हो त मैले सुरुमा अघि नै भनिसकेँ नि, यहाँ चाहिँ के हो भन्दा हिजो सङ्घीय सरकार अन्तर्गत हुँदाखेरि थोरै बजेट आउँथ्यो, यहाँको चाहिँ के अरे जति पनि चाहिँ के अरे आवश्यकता थियो ती परिपूर्ति हुन गाह्रो पर्थ्यो, त्यसैले विकास देखिँदैन थियो। अहिले प्रान्तीय सरकारले यो चाहिँ के अरे अस्पताल आफ्नो चाहिँ के अरे अस्पतालको रूपमा चाहिँ के अरे परिभाषित गरेर अगाडि बढाइसकेपछि प्रान्तीय सरकारले अस्पतालको आवश्यकता अनुसार बजेट दिएको छ। अब बजेट दिइसकेपछि त स्वाभाविक रूपमा विकास त देखिने हो। तपाईँ बजेटै भएन भने कसरी विकास देखिन्छ? त्यो बजेटको कारणले विकास देखाएको, कुनै पनि व्यक्तिको कारणले भन्दा पनि बजेटको कारणले विकास हो, व्यक्तिको कारणले पनि हुन्छ। व्यक्तिको इच्छा शक्तिको कारणले, व्यक्तिको तपाईँको चाहिँ के लगनशीलताको कारणले, व्यक्तिको प्रतिबद्धताको कारणले पनि डेभलपमेन्ट नहुने भन्ने कुरा होइन, डेभलपमेन्ट हुन्छ, तर मुख्य विकासको आधार भनेको बजेट नै हो। त्यसो कारण चाहिँ उहाँ परिवर्तन हुने नहुने त्यो स्वाभाविक प्रक्रिया हो, हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। त एउटा निश्चित कुरा के हो भने उहाँ परिवर्तन हुँदा पनि अस्पतालको विकास चाहिँ रोकिन्न,
त्यसमा चाहिँ अब आम जनता ढुक्कै भएको हुन्छ।
त्यसमा एकदम ढुक्क भएको हुन्छ। किन भन्दा कुनै व्यक्ति आउँदैमा जाँदैमा चाहिँ अस्पतालको विकास रोकिने भन्ने त प्रश्नै उठेन नि, किन व्यक्ति प्रधान हुँदैन नि त, संस्थामा त संस्था प्रधान हुन्छ नि त। संस्था प्रधान हुने भएको हुनाले व्यक्तिको त के अरे आउने जाने प्रक्रिया त्यो चलिरहने विषय नै भइहाल्यो।